लाग्यो एउटा हत्याराले। अनि विरोचनले देखे, अनि के गर्ने, यस्तो गर्नु हुँदैन, यसलाई त म नमारी छाड्दिनँ, मार्छु मार्छु मैले भने। उसले भन्यो नमार भनेर विरोचन आक्रमण गरेर, नमार भन्छस् भने तैँले यसलाई बचाउन चाहन्छस् भने तेरो आयु यसलाई दे, तँलाई मार्छु, दिन्छस्? हुन्छ बरु यसलाई नमार मेलाई मार बरु भनेर आफ्नो आयु चाहिँ उसलाई त्यो ब्राह्मणलाई दिएर विरोचन आफू मरे। आफू मरेर चाहिँ उसलाई बचाइदिए। म त्यस्ताको छोरो हुँ गुरु भने के, मेरा हजुरबा प्रहलाद त्यस्ता धर्मात्मा पुण्यात्मा, मेरो पिता त्यस्ता चाहिँ सत्यवादी, अरूको उपकारको लागि ज्यान दिने, म त्यस्ताको छोरो। त्यस कारण मलाई नसम्झाउनुहोस् यस्ता कुरा कि बोलिसकेका कुरामा नदे नदे, ए यस्तो हुन्छ हुन्छ, सर्वस्व जान्छ भोलि पाताल गयो गइन्छ त भनेर मान्दै मानेन। नमानेपछि बलिले चाहिँ 3 पाउ जमिन दिन्छु भनेर चाहिँ सङ्कल्प पढ्यो। सङ्कल्प चाहिँ पढ्न लगायो र उनको चाहिँ पत्नी विन्ध्यावली, बलिकी पत्नी उनी आइन्, झाडीमा चाहिँ सुनको झाडीमा चाहिँ पानी लिएर आइन्। पत्नी पनि त्यस्तो आज्ञाकारी थिए नि त, फेरि किन दिन लाग्यो भनेर हात खोज्नु पर्दैन, तल बुझेर आएको श्रीमानको गोजीमा पैसै हुँदैन, त्यस्तो हुन्छ कि धेरै। हामी तल बुझ्दैन के त, हो कि होइन? कस्ती श्रीमती रहेछ नि त नि, सर्वस्व जान लाग्दा पनि श्रीमतीले एक वचन नगर्नुहोस् भने। ल विन्ध्यावली आऊ, पानी लिएर आऊ, ल सङ्कल्प पानी चढाऊ, यहाँ हाल धारा धारा म सङ्कल्प गर्छु दिन्छु भनेर भन्दा उनीले आएर सुनको झारीमा पानी लिएर आएर हालिदिन्छ। अनि उनले चाहिँ मन्त्र आफैले मैले दिन्छु 3 पाउ जमिन भनेर छोड्न लाग्दा त्यो पानी झार्न लाग्दा शुक्राचार्यले साह्रै नै यसले चाहिँ कुरै बुझेन, यसले चाहिँ मेरो शिष्य भएर बर्बादै भयो भनेर सानो रूप भएर भित्र त्यो झारीको भित्र टुटीमा गएर बसेर पानी थुनिदिनलाई, पानी थुन्नलाई, टुटीमा पानी थुन्न नझरोस् पानी भनेर क्या अन्तिम उपाय गरेका उनले। अनि त्यहाँबाट चाहिँ किन आएन पानीमा बाहिर कुशले चाहिँ खोज्दाखेरि आउँदा आँखा फुट्यो शुक्राचार्यको। त्यसरी त्यसकारण चाहिँ भगवत प्राप्तिको लागि हाँडी हाँडी हामीले के उपाय के शिक्षा दिनुपर्छ। भगवत प्राप्तिको लागि बलिले गुरुले भनेको मानेनन्। भगवानबाट विमुख हुन्छ भने गुरुले भने पनि मान्नु हुँदैन नि त। गुरुले के दिने हो उपदेश? भगवत प्राप्तिको उपदेश दिने हो नि त। भगवान प्राप्ति हुने विषयलाई चाहिँ नदे नदे भनेर हटाउने गुरु होइन भनेर त्यो मानेनन्,
त्यही भएर आँखा फुट्यो।
फुट्यो। अब चाहिँ उसको भरतले भगवत प्राप्तिको लागि आमालाई तिरस्कार गरे, हो कि होइन? सीताले भगवत प्राप्तिको लागि कसैको आज्ञा उल्लङ्घन मान्दै मानिन, आफ्नो न पतिको आज्ञा पनि मानिन। राम भनेर त साक्षात् ब्रह्मस्वरूप हो नि त, हो कि होइन? ब्रह्मरूपले पनि ब्रह्मले पनि मूर्तिमान मानव अवतार लिएर आएर चाहिँ त्यो चाहिँ मानवीय चाहिँ अभिनय गरेको बेलामा सीताले चाहिँ भगवान हो उहाँ त, उहाँलाई त छोड्नै हुँदैन नि, यो मानव शरीरमा आएर गरेको आज्ञा उहाँबाट विमुख हुन्छ भने त्यो मान्दिनँ भनेर सीताले चाहिँ आफ्नो पतिको पनि आज्ञा मानिन। भगवत प्राप्तिमा त्यतिसम्म अठोट हुनुपर्छ क्या। त्यसरी चाहिँ भयो। त्यस पछाडि चाहिँ उसले सङ्कल्प पढिहाल्यो, पढिहालेपछि अनि पाएँ भन्ने भएपछि अनि वामन भगवान्ले तुरुन्तै रूप विराट बनाउनु भयो। विशाल हेर्दा हेर्दै हेर्दा हेर्दा त ब्रह्माण्डै ढाक्यो शरीरले। अब एक पाउले तलतिरका लोक सबै ढाकिए, अर्को पाउले स्वर्गलोक ब्रह्मलोकसम्म जम्मै ढाक्यो। ल बलि अब तेस्रो पाउ कहाँ राख्ने? ठाउँले तेरो राज्य यति होइन, अब झुटो बोलिस् नि तैँले, बोलेको नपुर्याएपछि त चाहिँ दण्डित हुन्छ अब भनेर नागपासले बाँध्नुभयो। त्यहाँ नागपासले बाँध्नु भयो नि त, त्यो दण्ड दिनुभयो, किनभने बोलेको नपुर्याएको कारण। अब बलिले विचार गर्दै थिए कि मैले बोलेको कुरा कसरी पुर्याउने, सारा सर्वस्व त गइसक्यो, दुई पाउले सकियो, अब तेस्रो पाउ दिन सकिने भने त म त दण्डित हुन्छु, भगवान्ले मलाई दण्ड दिइसक्नुभयो, अब यहाँबाट कसरी हुन्छ? धेरै विचार गरेर तेस्रो पाउ मेरो शिरमा राख्नुहोस् भने र तेस्रो पाउ शिरमा राखेर सर्वस्वात्म निवेदने बलिरभूत, सम्पूर्ण कुराहरू दिएर शरीर समेत अर्पण गरेका बलिको जस्तो चाहिँ महान त्याग अरूको भएन। त्यसै कारण त त्यस्ता बलिको दरबारमा हरेक वर्ष चाहिँ 4 महिना भगवान स्वयं द्वारपाल हुनको लागि जानुहुन्छ भनेको कारण भगवान भक्तको पछि लाग्नुहुन्छ भन्ने कुरा त्यहाँनिर बुझ्नुपर्छ हामीले। र अनि त्यस पछाडि चाहिँ बलिलाई बाँधेर त्यसो गरिसकेपछि उसले चाहिँ शिर दिएपछि क्षमा भयो र अनि उसलाई चाहिँ बन्धन मोक्ष गर्नुभयो। गरेपछि अनि तिमीले के चाहन्छौ, तिमीलाई चाहिँ म अतल लोकको चाहिँ राज्य दिन्छु बलि, अब जाऊ तिमी गएर त्यहाँ अतल लोकमा गएर राज्य गरेर बस र तिमी जस्ता भक्तलाई म रक्षा गर्नको लागि म चाहिँ तिमीलाई हरेक चतुर्मास म चाहिँ तिम्रो साथमा हुनेछु भनेर चाहिँ वरदान पनि दिनुभयो। र यसरी बलि चाहिँ अत्यन्त हर्षका साथ स्वर्गबाट सुतल लोकतिर चाहिँ यात्रा गरे र यसरी उनी त्यहाँ गए र बलिमाथि यस्तो कृपा गर्नुभयो। त्यस पछाडि अब बलि सुतल लोकमा गएपछि माथि चाहिँ के भयो भन्दा यज्ञ त विध्वंस विघ्न भयो नि त। यज्ञ त्यत्रो यज्ञ गरेको यज्ञ पुरा भएकै छैन, बिचैमा चाहिँ कर्ता पाताल धसिए, अब यज्ञ त बर्बाद भयो। अनि त्यस पछाडि चाहिँ त्यहाँ भनिदिनु भयो, उसले सकेन भने गुरुले पुरा गरिदिनु पर्यो, तपाईँ गुरु हो पुरा गरिदिनुहोस् भनेर भगवान्ले भनेपछि शुक्राचार्यले के भने भन्दा मन्त्रतस् तन्त्रतस् छिद्रम देशकालार्ह वस्तुत सर्वं करोति निछिद्रम नाम सङ्कीर्तनम तव। हे प्रभु, मैले रहस्य बुझेको छु। मन्त्र तन्त्रमा प्रयोग गर्दाखेरिमा अथवा कुनै यज्ञ यज्ञादिमा शुभारम्भ गरेर त्यसको चाहिँ बिचमा कुनै विघ्न परेर दोषयुक्त भयो भने त्यसको निवारण, त्यसको पूरण के गर्दा हुन्छ त भन्दा त्यसको पूरण हजुरको नाम जपेपछि हुन्छ, नाम जपेपछि हुन्छ। यो कुरा मलाई नै थाहा छ प्रभु, त्यसैले हजुरको नाम जपेको छु मैले, यज्ञ पुरा भइसक्यो शुक्राचार्यले भने क्या। अनि त्यसरी चाहिँ यज्ञ चाहिँ त्यो अधुरो भएन भगवान्को नाम। त्यसो भएर कर्मकाण्ड गर्दाखेरि अन्तिममा चाहिँ अच्युताय नमः अच्युताय 3 फेर भन्नु भन्ने आउँछ है, नारायण नारायण भन्ने आउँछ। किन भन्दा भगवान्को नाम चाहिँ उच्चारण गरेपछि त्यो यज्ञ चाहिँ पूर्ण हुन्छ क्या। त्रुटि त हामीले गरेको सबै पाइला पाइलामा त्रुटि हुन्छ नि त। हाम्रो कहाँ चाहिँ शुद्ध हुन्छ? मन्त्र शुद्ध नै हुँदैन, वस्त्र शुद्ध नै हुँदैन, ठाउँ शुद्ध नै हुँदैन, द्रव्य शुद्ध नै हुँदैन। तर भगवान्को नाम लिएर गरेपछि सबै शुद्ध हुन्छ। कुनै
तुलसी मठमा पनि त्यस्तै भयो भने नि हुन्छ नि है।
हुन्छ, जहाँ पनि आफूले जे गर्दा नि भगवान्को नाम लिएर गरेपछि त्यहाँ त्रुटि भयो भनेर डराउन पर्दैन भनेर शुक्राचार्यले भने।
जहाँ पनि भगवान्को नाम जहाँ पनि
यस पछाडि चाहिँ अनि अब यहाँ चाहिँ 24औं अध्यायमा चाहिँ 26 अध्याय पुग्यौँ है हामी। अब यहाँ के भयो भन्दा भगवान चाहिँ गाई, ब्राह्मण, देवता, साधु सन्त, सज्जन व्यक्तिहरू, वेद, धर्म यिनीहरूको चाहिँ धराशायी भए, यिनीहरूमा कुनै विघ्न भयो यिनीहरूको चाहिँ अवस्था चिन्ताजनक भयो भने भगवानको अवतार हुन्छ। त्यसैले अब एकपटक के भयो भन्दा ब्रह्माजीले चाहिँ सुत्न लागेको बेलामा अब त्यो वेद चाहिँ श्वास चाहिँ बाहिर निस्किँदाखेरि वेद बाहिर निस्कियो। बाहिर निस्केको बेलामा चाहिँ राक्षसले देखेर झ्यापै बाहिर समातेर लिएर हिँडिहाल्यो। वेदहरू गरिदियो। गरिदिएपछि त हयग्रीव नाम गरेको राक्षस थियो कि त्यसले चाहिँ वेद हरण गरिदियो, गरेर लिएर गयो। अब वेद बिना त संसार त बर्बाद भइहाल्छ। अब त्यसको लागि चाहिँ उद्धार गर्न पर्यो। अनि त्यसैको लागि चाहिँ अब भगवान्ले अवतार लिनु पर्यो, मत्स्य अवतार। वेदको उद्धार गर्नुको लागि मत्स्य अवतार लिनु पर्यो। र मत्स्य अवतार लिँदाखेरिमा त्यति बेला चाहिँ त्यहाँ सत्यव्रत नामका चाहिँ राजा थिए। ती सत्यव्रत राजाले एक दिन के भयो भन्दा गङ्गामा चाहिँ स्नान गर्नु गएका, अनि यसो चाहिँ अर्घ दिन खोज्छन्, हातलाई सानो मासु आउँछ, यसो यसो उँभो हुँदाखेरि मासु आउँछ, अच्छा कस्तो मासु आएछ भनेर फेरि छोडिदिन्छन्, फेरि उँभो हुँदा फेरि आउँछ मासु। के हो अचम्म, जति जति फाल्छन् र फेरि उँभो आउँछ, फेरि मासु हातमा आइहाल्छ, केही गर्दा नि हुँदैन। अनि के अचम्म हो यो भनेर भन्दा हुँदै त्यहाँ चाहिँ अनि उनले चाहिँ त्यो के त्यहाँ के आयो भन्दा यो चाहिँ मलाई म एकदम दुःख पाएँ हे राजा, त्यो माछाले भनेको छ क्या, म दुःख पाएँ, समुद्रका चाहिँ यी सारा नदी नालाका चाहिँ ठुला ठुला माछाहरूले मलाई दुःख दिए, म बाँच्न नसक्ने भएँ, त्यस कारण मलाई रक्षा गरिदिनुहोस्, मलाई रक्षा गरिदिनुहोस् भनेर त्यो माछाले भन्यो। भनेपछि ओहो यो त आपत परेर आएको पऱ्यो त, मेरो हातमा बिचरा शरण परेर चाहिँ मैले फालेको फालेको गरेँ भनेर ती राजाले त्यसलाई जतन गरेर लिएर आए, घरमा लिएर आए, कमण्डलुमा राखेर पानी राखेर लिएर आए। घरमा लिएर आएर अनि ठुलो बाटा, बाटा भनिन्छ नि होइन, लुगा दिने कि ठुलो बाटा, त्यहाँ भोरि पानी राखेर चाहिँ त्यो माछालाई त्यहाँ छोडिदिए। अनि एकछिन पछाडि यसो बाहिर यताउति गरेर आएको त मासु त त्यो अटस मटस गरेर बसेको त्यो भोरि उतिखेरै बाटाभरि। अच्छा के भयो यो, मलाई अलिक ठुलो ठाउँ राखिदिनुहोस् महाराज, मलाई यो ठाउँ सानो भयो भने। ओहो कस्तो अचम्म। अनि अलि ठुलो कुवामा लगेर राखिदिए, कुवामा। एकैछिन पछाडि हेर्दा कुवाभरि भयो, महाराज मलाई ठाउँ सानो भयो, अब के गर्ने? अनि सत्यव्रत राजाले सकि नसकी फेरि त्यो माछालाई लिएर तलाउमा छोडिदिए। तलाउमा छोडिदिए। छिनभरमै तलाउभरि भएर चाहिँ त्यो तलाउमा चाहिँ ठाउँै पुग्दैन। महाराज मलाई ठाउँ भएन, मलाई समुद्रमा छोडिदिनुहोस् भनेर भनेपछि फेरि समुद्रमा त्यत्रो माछो कसरी लगे, यसरी लगेर यहाँ ल्याए है, लगे मात्रै भनेर लगे, एउटा एउटा शक्ति छ त्यहाँ, भगवान्को शक्ति भयो, लगे। लगेपछि अनि त्यसरी चाहिँ समुद्रमा लगेर छोडिदिए। छोडिदिएपछि त्यो माछो चाहिँ विशाल समुद्रभरि वार पार भयो, ढाक्यो। ढाकेपछि माछाले भन्यो, महाराज आजका 7 दिनमा यो पृथ्वी डुब्छ, प्रलय हुन्छ, त्यसकारण चाहिँ तपाईँले यो यहाँबाट चाहिँ सप्तर्षिहरूलाई बोलाएर अनि यो मन्त्र वेद म लिएर आउँछु, त्यो वेदको रक्षा गर्नु पर्यो। अनि बिउ बिजन पनि भनेको छ क्या, बिउ बिजनको पनि रक्षा गर्नुको लागि त्यो चाहिँ बिउ लिएर सप्तर्षि र तपाईँ यहाँ आउनुहोला। यहाँ चाहिँ एउटा डुङ्गा हुन्छ, विशाल ठुलो डुङ्गा हुन्छ किनारमा, त्यो डुङ्गामा डोरी पनि हुन्छ, त्यो डोरी अनि उताबाट म चाहिँ आएको हुन्छु, विशाल माछो भएर आउँछु, मेरो नाकमा चाहिँ यति ठुलो सिङ हुन्छ, ठुलो सिङ हुन्छ, त्यही सिङमा चाहिँ त्यो डोरी चाहिँ डुङ्गाको डोरी बाँध्नु होला, त्यस पछाडि त्यही डुङ्गामा तपाईँहरू बस्नुहोस्, सप्तर्षि र तपाईँ बिउ बिजन लिएर त्यो चाहिँ शास्त्रहरू लिएर बस्नुहोस् जोगाउनको लागि भनेर चाहिँ भन्नुभयो र 7 दिनमा यो पृथ्वी डुब्छ भन्नुभयो। भनेपछि सत्यव्रत राजाले त्यसै गरे, सप्तर्षिहरू आए, र त्यो बिउ बिजन आवश्यक शास्त्रहरू सबै लिएर त्यहाँ डुङ्गामा बसे। अनि त्यस पछाडि सप्तर्षि नि बसे बसे। अनि त्यहाँबाट त हेर्दा हेर्दै पृथ्वी डुब्यो। त्यो डुङ्गा त बिचमा चाहिँ हल्लिएको त्यो विशाल डुङ्गा छ, अनि नाकमा बाँधेका छन्। अब त्यो ब्रह्माजीको एक रातभरि त्यहाँ बस्नु पर्यो। ब्रह्माजीको एक रात हुँदा कति हुन्छ भन्दा यहाँ पृथ्वीमा 4 अर्ब 32 करोड वर्ष जान्छ लगभग। होइन, ब्रह्माजी सुत्न लाग्दा भएको कुरा हो यो, होइन? एक रात बराबर त हाम्रो चाहिँ दिन 12 घन्टाको हुन्छ, रात 12 घन्टाको हुन्छ नि। त्यस्तै ब्रह्माजीको पनि त्यही हो, रात जति छ दिन त्यति नै हो। त्यो रातभरि त ब्रह्माजी सुत्नुहुन्छ, सुत्दैन यहाँ प्रलय हुन्छ, होइन? त्यो प्रलय कति समयसम्म हुन्छ त भन्दा ब्रह्माजीको रात बराबर हाम्रो 12 घन्टा जस्तै ब्रह्माजीको रात पनि त्यति नै हुँदा कति समय जान्छ त यहाँ पृथ्वीमा भन्दा 4 अर्ब 29 करोड कति, अनि त्यसको सन्ध्या र सन्ध्यांशको मिलाउँदा लगभग 32 करोड, 4 अरब 32 करोड वर्ष जान्छ यहाँ। ब्रह्माजी उठ्दाखेरि क्या ल अब उठ्न पऱ्यो, उज्यालो भएछ। हरेक रात ब्रह्माजी सुत्दा यहाँ प्रलय हुन्छ, अनि ब्रह्माजी उठ्दा सृष्टि हुन्छ। यो क्रम हो। यो सकिँदाखेरि ब्रह्माजी सुत्ने बेला भएछ भन्ने हो। ब्रह्माजीको एक दिनमा त्यति समय जान्छ यहाँ, है। त्यसकारण चाहिँ अब ब्रह्माजी चाहिँ सुत्नु भएको छ। अब नबिउजेलसम्म त त्यो प्रलयमा त त्यो त उसमा त ती त त्यो लिएर बसिरहनु पर्यो, त्यो डुङ्गामा बसे र समय आयो। समय आएपछि अनि फेरि चाहिँ बिस्तारै प्रलय शान्त हुँदै गयो। समुद्र आफ्नो सिमानामा चाहिँ बाँधियो, सबै चाहिँ डाँडा काँडाहरू हिमालहरू सबै देखिन थाले। अनि त्यस पछाडि बिस्तारै उनीहरू पनि त्यहाँबाट उत्रिएर बिउ बिजन लिएर सप्तर्षिहरू अनि आएर अब त्यो वेद पुराणहरू सबै सम्झी सम्झी, त्यसो भएर सम्झी सम्झी लेखेको हुनाले स्मृति भन्छ क्या पुराणलाई। स्मृति भनेको सम्झनु हो नि त। स्मृति भनेको किन भन्दा सम्झी सम्झी उनीहरू त अध्ययन गरेका जोगाउनु पर्ने, त्यो सप्तर्षि नभए कसले लेखिदिन्थ्यो र यो। अनि उनीहरू सम्झी सम्झी लेखे, सबै शास्त्रहरू लेखिदिए र ती ऋषिहरूले आएर फेरि गराइदिए। बिउ बिजन चाहिँ त्यो उसको नमुनाको रूपमा लिएर चाहिँ सबै पृथ्वीमा फेरि जताततै भयो, सबै चाहिँ हराभरा हुन थाल्यो। यसरी मत्स्यावतार भएर भगवान्ले चाहिँ वेदलाई पनि उद्धार गर्नुभयो र पृथ्वीको पनि उद्धार गर्नुभयो। मत्स्यावतार भगवानको
जय। ल भजन एउटा।
एउटा भजन। नमस्कार।
हरि बोल।
जय हो, जय हो, जय हो। बोले श्री कृष्णचन्द्र परमात्मा प्रभुको। अब आज चाहिँ अरूको दिनभन्दा अलिकति समय चाहिँ बढी लाग्न सक्छ।